हिजो पुष्पलाल कमरेडले सार्नुभएको संयुक्त मोर्चाको नीति तत्कालीन सहयात्री बीपी कोइरालाजीले आत्मसात गर्नुभएको भए सायद जनयुद्धमा अरू सङ्घर्षका रूपहरूमा हामी नेपालीहरू जान नपर्ने स्थिति हुन सक्थ्यो। र अहिले साना साना कुरामा नेतृत्व झिना मसिना कुरा लिएर एउटा जिम्मेवार प्रतिपक्षले अहिले समृद्धिको नारालाई, समाजवादको नारालाई अड्काउन खोज्ने जस्तो स्थिति जो देखिरहेका छौँ हामीले सदनदेखि लिएर अरू गतिविधिहरूमा। म के अनुरोध गर्न चाहन्छु यही स्मृति दिवसको सन्दर्भमा भनेदेखि अहिले उहाँहरूले त्यसबाट साँच्चिँदै गिरिजा प्रसाद कोइरालाले त्यो नीति पछि अङ्गीकार गर्दाखेरि राजतन्त्रको समूल अन्त भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको स्थितिलाई राम्रोसँग स्मरण गर्नुहोस्। होइन भने यही ढङ्गले सानातिना कुरामा समृद्धिको मूल एजेन्डालाई छोडेर उहाँहरूले यसरी जानुभयो भने हिजोको सन्दर्भमा डाइनोसरले आफ्नो पतन गुमाए जस्तै अहिले उहाँहरू दोस्रोमा हुनुहुन्छ र तेस्रो चौथो हुँदै 21औं शताब्दीको डाइनोसर हुने स्थिति चाहिँ नआओस् भनेर म प्रतिपक्षलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। जहाँसम्म करका करहरू बढाइएका छन् स्थानीय लेभलमा भन्ने मलाई कहाँसम्म लाग्छ भने त्यसको पनि एउटा विरोधका स्वरहरू आइरहेको सन्दर्भमा हामी अहिले सच्चा पुष्पलालका अनुयायी हौँ भने हामी जनप्रतिनिधिहरूले हिजो पुष्पलालले सङ्घर्षको पर्याय बनाएको जीवन, इभन बीपी कोइराला प्रधानमन्त्रीसम्म हुनुभयो, उहाँ त पुरै जिन्दगी मृत्यु पर्यन्त सङ्घर्ष र दुःख त्याग बलिदान भन्दा उहाँको जीवनबाट भएन भने हामी नयाँ सन्दर्भमा 41औं पुष्पलाल स्मृति दिवस मनाउँदा उहाँबाट सिक्ने भनेको अहिले हामीले जो समृद्धिको नारा लगाएका छौँ यो अझै नयाँ सन्दर्भमा कठिन छ। हिजो पुष्पलाल कमरेडलाई राणा शासनको जुन दबदबामा उहाँले जीवन मृत्युलाई नजिकबाट देखेर आन्दोलनमा लागिरहनुहुँदा अहिले पनि हामीले समृद्धिको नारा त्योभन्दा चन्चुने स्थिति छैन। त्यसैले हामी पुष्पलाललाई स्मरण गरिरहँदा समृद्धिको नारालाई त्यस्तै त्याग, शौर्य र चाहिँ आदर्शमा जीवन जिएर कर बढेको भए तापनि जनताले कर तिर्न बेखुसी मान्दैनन्, तर अहिलेको जनताले 21औं शताब्दीको जनताले चाहिने भनेको सेवा सुविधा हो। त्यसकारण सेवा सुविधा दिनको लागि हामी सबै तत्पर भयौँ। यो पार्टी र यो सरकारले अगाडि बढायो भने जनतालाई हामीले गोलबन्द गर्दै त्यो दिशामा अगाडि बढाउन सक्छौँ। यो नै हाम्रो अहिलेको 40औं स्मृति दिवस मनाउनु, पुष्पलाललाई स्मृति गर्नुको सच्चा सार्थकता हुनेछ भन्ने अनुभूतिसहित फेरि पनि सम्पूर्ण आदरणीय कमरेडहरू, मित्रहरूलाई हार्दिक स्वागत गर्दै स्वागतम, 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 धन्यवाद।